हेलो नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा सर्वप्रथम त हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूमाझ मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीमा अवस्थित प्रसिद्ध धार्मिक स्थल भीमसेन थान मन्दिरको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूलाई म भीमसेन थान मन्दिरको सम्पूर्ण दृश्य राख्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो यस च्यानलमा जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ भिडियो प्रस्तुत गर्दैछु। आज चाहिँ हामी दिदी, दाई र म तिनजना चिसापानीमा अवस्थित भीमसेन मन्दिर दर्शन गर्नको लागि आएका थियौँ। दिदी हुनुहुन्छ, त्यस्तै गरी दाई हुनुहुन्छ। चिसापानी चाहिँ हाम्रो मामा घर पनि हो, मावली गाउँ। धेरै पटक आइसकेका छौँ, तर पनि भिडियो चाहिँ बनाएको थिएन। तर आज भिडियो बनाउने अवसर मिल्यो। दाई दिदी सँगै आएको हुनाले भिडियो बनाउने अवसर मिलेको हुनाले भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यो त होइन नि,
अहिले चाहिँ हामी यतिखेर चिसापानी मन्दिर प्रवेशद्वार नजिक आइपुगेका छौँ।
पानी त रथ चोको। अरे शिव शिव,
ओ, यो त पुरानो घर होला यो।
ठाडो उकालो बाटो, यो पाटी ढुङ्गै ढुङ्गाले बनेको खुड्किला पार गर्दै
पुरानो होला क्या यो।
तर्फबाट चढाउनु
चिसापानीको अग्लो स्थानमा अवस्थित भीमसेन थान मन्दिर
हालेको रहेछ।
ल्याएर हेर उहाँ के कति वर्षको काम पाइँदा ढुङ्गो राखेको।
हामी प्रवेश गर्दैछौँ।
अरे शिव शिव, यहाँको मन्दिर भनेको यहाँ कति ठाउँ बनाएको छ नि त।
अनि ल नखाएर आएको, दर्शन गर्नु त खाली पेट आउनु पर्ने।
दर्शन गरेर खाली पेट भन्दैन क्या भन्नु।
सोलरहरू बत्ती सब फिट्दैछ। अरू बेलामा पूजापाठ हुन्छ होला है चाडपर्वमा।
के हो नि, दसैँमा होला, दिनले नै पूजा गर्छ होला है।
दसैँमा
यिनीहरूलाई निकाल पैसा यसो राख्नु नाम जय भगवान्। पश्चिम परिवारबाट अभिनय नारायण श्रेष्ठ
लेखमान नारायण दास श्रेष्ठ। ए, यहाँ रहेछ नि लेख्छ त, बिरोध भयो जस्तो 20 र 22 भएको
बाँडो बजार माथिबाट पनि काठ कस्तो गरेर हालेको थियो बलियो गरेर।
यो चाहिँ पहिला जमानाको शिलालेख,
जमानाको है त्यो भयो।
यो त के एकदम होला।
हामीले बुझ्दैन होला।
अच्छा, इस्वी सम्मत कति छ कति खोइ कार्यक्रम गर्दा यसैमा गर्ने यताउता। त्यस्तो उयो हाम्रो उहाँ गएको छ क्या, हाम्रो भीमसेन मन्दिर गएको थिएँ।
ल्यायो भने गएको थियो।
अँ बिहे गरेपछि यहाँ आउनु।
बिएसए गर्दा पनि यो चाहिँ
सिन्दुर हाल्नु आउँदैन, यहाँ आउला नि त। ए माथि माथि यतैबाट पनि जान्छ, यतैबाट पनि है।
यो हेर न कस्तो राम्रो यो पनि पुरानै होला।
बस्ती धेरै छ क्या, देखेर उहाँ हेर कति छ बस्ती क्या, टन्नै छ नि मान्छे आउने गर्दा यो गाउँभरि मान्छे कम छ र तेरो त बस्ती नै छ नि टन्नै। मन्दिर घुम्न आएको मामा घर है।
कति वर्षमा आउनु भयो अरे?
म त 30-35 वर्ष भयो होला, 30-35 वर्ष त्यस्तै भयो होला।
30-35 वर्ष।
त्यतिखेर आएको, पहिला सानो सानोमा आएको, त्यसरी पहिला त 15 त्यही 12-14 वर्ष हुँदा आएको थिएँ। अनि यत्तिकै वर्षपछि आइयो।
भनेपछि 30 जुगै भइगयो नि।
काठको बुट्टाहरू राम्रो दिएर बनाएको रहेछ मन्दिरको उता पाटीहरू कस्तो राम्रो बनाएको छ। भगवान् मन्दिरको दर्शन गरियो, दर्शन गरियो।
सबैले संरक्षण गरेर खानु त यति हो भने त। त्यो एउटा पहिचान त यो चिसापानीको त धेरै छ नेवार समाजमा के के खला होला यहाँ होइन? ल खला खला बाटो के हो
बस्ती उता रहेछ नि त,
बस्ती उता भएर हो।
उता तीर्थ छ नि त, मन्दिरको बाटो त यो
अब यता पनि बर्दिया गएर आउँछ बाटो चाहिँ।
यता पैदल बाटो गएको रहेछ।
जुन त्यो मोटर बाटो गएको छ नि, त्यो मोटर बाटोबाट अब आखिरमा सुरुमा त यही बाटो रहेछ नि त खनेको त, पछि न।
यो चाहिँ भीमसेन थान मन्दिरबाट देखिने मन्थलीतर्फको दृश्य, तल बगिराखेको तामाकोशी नदी, यो हरियाली वन जङ्गल, माथि भीमसेन थानबाट देखिएको यो आकाशेको पक्की पुल, त्यसपछि यतापट्टि रहेको यो माझी बस्ती अर्थात् गाईखुरा भनेर चिनिने यस स्थान चाहिँ माथि भीमसेन थान मन्दिरबाट प्रष्ट रूपमा देख्न सकिन्छ। तामाकोशी नदी आफ्नै तालमा बगिराखेको यो सुन्दर र हरियाली वन जङ्गलले घेरिएको भीमसेन थान मन्दिर परिसर। यहाँ चाहिँ नेवार समुदायको बाहुल्य रहेको छ। विशेषतः नेवार समुदायहरूले मान्ने भीमसेन थान मन्दिर परिसर हामी आज घुम्दैछौँ। यहाँ चाहिँ दसैँको बेलामा विशेष पूजाआजा हुने गर्दछ र यहाँ नेवार समुदायहरूले गर्ने देवालीको पनि पूजा गर्ने ठाउँहरू यो आफआफ्नै टोल र समुदायको छुट्टा छुट्टै पूजा गर्ने स्थान पनि बनाएर राखिएको छ। भिडियो हेर्दै गर्नुहोला। चिसापानी चाहिँ हाम्रो मामा घर पनि भएको हुनाले मामा घरतर्फ अगाडि बढ्दैछौँ अहिले हामी। मामा घर अर्थात् मावली घर। दिदी चाहिँ धेरै वर्षपछि आउनुभएको, म चाहिँ बेला बेलामा आइराखेको हुन्थेँ। आएको बेलामा दिदीहरूसँग आएको बेलामा यो भिडियो बनाउने अवसर मिल्यो। मामा घर नजिकै आइपुग्न लाग्यौँ हामी। बस्ती ठुलो भए पनि मान्छेहरू खासै छैन अहिले। सम्पूर्ण मान्छेहरू चाहिँ अहिले काम व्यस्तताले अर्थात् व्यापार व्यवसायले गर्दाखेरि सबै चिसापानीका अधिकांश मानिसहरू काठमाडौँ बसोबास गर्ने हुनाले अहिले गाउँ प्राय खाली खाली नै छ। गाउँमा प्राय खासै मान्छे देखिँदैन, गाउँ सुनसान छ। हामी लगभग मामा घर आइपुगिसक्यौँ। यहाँ दाइले गेट खोल्न लाग्नुभयो। मामा घरमा पनि कोही हुनुहुन्न अहिले। दाइ भाउजूहरू काठमाडौँ, कोही तल चखनीटार बस्नुहुन्छ। हामी चाहिँ आएको बेला घरमा छिरेर जाउँ भनेर, घर खाली नै भए पनि हामी त्यत्तिकै घर मात्र हेरेर जाउँ भनेर पनि छिर्यौँ। यो चाहिँ मेरो मामा घर। यहाँ अहिले कोही पनि हुनुहुन्न, घर खाली, पुरा तालचा लगाएको छ, घर मात्रै खाली छ। चिसापानी ठुलो बस्ती भए पनि घरमा प्राय मान्छे कमै देखिन्छ। सबै आफ्नो व्यापार व्यवसाय काम व्यस्तताले गर्दा गाउँबाट बाहिर बस्ने भएको हुनाले दसैँ तिहारमा अलिअलि चहलपहल देखिन्छ, नत्र सामान्य चिसापानी पुरै गाउँ नै सुनसान जस्तै देखिन्छ। वरिपरि चारैतिर डाँडाले घेरिएको हरियाली वनपाखा। यो भिडियो मार्फत यहाँहरूलाई मैले चिसापानी घुमाउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि यहाँहरूमाझ भेट्ने नै छु। आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै अब हामी भने मन्थलीतर्फ फर्कने तयारी गर्दैछौँ। यो मामा घरको दृश्य सहित सम्पूर्ण चिसापानी गाउँको दृश्य यहाँहरूलाई कस्तो लाग्यो? चिसापानी हामीसँगै घुमिदिनु भयो, हामीसँगै रहिदिनु भयो, हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँ सबैलाई धन्यवाद। च्यानल सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।